हेलो साथीहरू, म चाहिँ आज धनकुटाको हिले बजारबाट भिडियोहरू बनाउन गइरहेको छु। अहिले बेलुकाको टाइममा चाहिँ यस्तो मौसम भइरहेछ, पुरै शीतल शीतल कुल कुल सुहाना मौसम भइरहेको छ। अहिले चाहिँ धनकुटाको हिलेमा यस्तो छ। यता धनकुटाको हिले बजारमा चाहिँ यस्तो यस्तो खालको मौसम त्यस्तो भइरहेछ अहिले चाहिँ। खासै नयाँ नौलो त के होइन, यसो भिडियो बनाऊँ भनेर। हिलेको विशेषता नै भन्नुपर्छ, किनभने छिनमै चाहिँ अब अघि भर्खरै चाहिँ उज्यालो थियो, अहिले चाहिँ केही छिनमा आएर हेर्नु त यस्तो लगभग 5 मिनटको अन्तरमा चाहिँ यस्तो फरक भइसकेको छ। हेर्नु ल कति फरक हुन्छ। तराईतिर गर्मीले मर्नु छ, यहाँ चाहिँ यस्तो चिसो चिसो कस्तो चिसो मस्तले राम्रो बस्नेलाई चाहिँ साह्रै राम्रो जस्तो भइरहेछ। तपाईँहरू पनि आउनु सक्नुहुनेछ धनकुटाको हिलेतिर, चिसो चिसो छ अहिले चाहिँ। तराईतिर बस्दा बस्दा वाक्क भएको बेलामा चाहिँ यसो पहाडतिर आउनुभयो भने चाहिँ चिसो चिसो छ है त। यता आएर तपाईँहरू नै बस्नु सक्नुहुनेछ एक दुई दिन टुर गरेर, किनभने शीतल छ यहाँ चाहिँ अहिले। चाहिँ मौसम यस्तो खालको भएर चाहिँ मैले चाहिँ आज टक्कसँगले बङ्गुरको मासु चाहिँ पोलेर खाने विचार गरेको छु है त गाइज। साथीहरू, मैले चाहिँ पसलबाट बङ्गुरको मासु ल्याइसकेको छु। कस्तो छ बङ्गुरको मासु चाहिँ 3 पिसवाला। यसलाई चाहिँ अब काटकुट गरेर मसलासँग मोलेर एकछिन आधी घन्टा जति छोपेर राख्नुपर्ने छ। त्यस पछाडि चाहिँ यसलाई व्यापक पोल्नेको देखाउने छु त। आज चाहिँ यसलाई चाहिँ पोलेर खानेछौँ है त हामीले। बङ्गुरको मासु चाहिँ यस्तो छ, हेर्नु होला। यो चाहिँ आज मौसमले च्यालेन्ज गरेको कारणले चाहिँ आज सधैँ पकाएर खाइन्थ्यो, आज चाहिँ यसो पोलेर खाइदिउँ न कस्तो हुन्छ भनेर ट्राई गर्न गइरहेको छु। मेरो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, कमेन्ट गर्नुहोला, सपोर्ट गर्नुहोला है त। मेरो भिडियोलाई कस्तो हुन्छ कस्तो बनिँदो रहेछ तपाईँहरूलाई म देखाउँदै जाने नै छु। अब यसलाई चाहिँ मैले काटकुट गर्नेछु। मैले चाहिँ पोल्ने मासु यसलाई चाहिँ यस्तो टुक्रा टुक्रा गरिसकेँ। यसलाई अब पातलो पातलो गरेर यसलाई यस्तो यस्तो पिस गर्नेछु। यस्तो यस्तो भयो भने चाहिँ पोल्नु सजिलो हुन्छ। यस्तो यस्तो खालको पिस भयो भने चाहिँ बब्बाले हुन्छ पोलेपछि, किनभने तेल सबै जान्छ अनि टक्क दामी हुन्छ। म चाहिँ अब यसरी काट्नेछु है त, पातलो पातलो त्यस्तो चुरा काटेर चाहिँ मसलासँग गर्नेछु है त साथीहरू। फाइनल गाइज, मैले चाहिँ यसलाई काटकुट गरिसकेँ। अब यसलाई चाहिँ मसलालाई एड गरेर छोपिदिनु मात्र बाँकी भएको छ। काटकुट भएर रेडी भएको अवस्था है त यो हाम्रो। फाइनलमा चाहिँ गाइज यस्तो छ, यो हड्डीहरू भएको चाहिँ यत्तिकै राखेको छु। यसलाई नै अब पोल्नु पर्ने हुन्छ। यस्तो भइसकेको छ। अहिले चाहिँ मासु मोल्न रेडी भइरहेको छ, सबै काटकुट गरिसक्यो। अब यसलाई मोल्नुपर्छ, मोलेर चाहिँ छोपिदिनु पर्ने हुन्छ है त साथी। अलिक सानो भाँडा भयो क्या, त्यो मोलेर यसरी मोलेर टक्क छोपिदिनुपर्छ 15-20 मिनट। अनि हलुक्का यसको पानी आउँछ, अनि चाहिँ खानुको लागि अलिक स्वाद आउँछ है त। अब यसलाई सामानहरू हालेर मोलेको पनि तपाईँहरूलाई देखाउने छु। यस्तो छ अहिले चाहिँ। अब यहाँ म सामानहरू एड गर्छु अनि कस्तो हुन्छ हेर्दै गरौँ है त। कस्तो मिठो हुन्छ कि नै मलाई पनि थाहा छैन, मिठै बनाउने खोज्ने छु साथीहरू। हेर्नु होला है त मेरो च्यानललाई। चाहिँ मैले तेल, मसला, बेसार अनि सबै चाहिँ मिक्स गरेर अब घोल्दैछु है त यसलाई। तर यो अघि त्यो भाँडा चाहिँ अलिक सानो होला जस्तो भएर मैले चाहिँ यो यसमा अब ठुलो भाँडामा घोल्दैछु। त्यस्तो मिक्स दामी मिक्स गर्नुपर्छ अनि यसलाई एड गर्नुपर्छ। अब यहाँ यसलाई अब एड गरेर मोलेर छोपिदिनुपर्छ गाइज। आधी घन्टा जति छोप्दियो भने चाहिँ यसले फ्लेभर लिन्छ। चाहिँ मस्तले मोल्नुपर्छ यसरी।
यो चाहिँ नलजाइ मोल्नुपर्छ है, जति मोल्यो त्यति राम्रो हुन्छ। अहिले पोल्ने बेलामा है साथीहरू, तपाईँहरूले नै यस्तरी नै मोल्नुपर्ने हुन्छ है। यो चाहिँ जति राम्रो मोल्नुभयो उति भरै टेस्टी हुने सम्भावना होला जस्तो लाग्छ मलाई चाहिँ। मलाई चाहिँ मस्तले मोल्दैछु, यसरी मोल्नु होला। ल हामीले चाहिँ कागती पनि एड गऱ्यौँ है, यो चाहिँ मिठो होस् भनेर कागती हामीले। ल फाइनली साथी, मैले चाहिँ अब मोलिसक्नु आँटेँ यसलाई। सबै लसुन अदुवा सबै हालेर यसलाई चाहिँ अब मोलेर अब म यसलाई आधी घन्टा जति छोपिदिनेछु। त्यसपछिको बादमा पोल्नु पर्ने हुन्छ यसलाई, फाल्टै टेस्टी हुन्छ। लगभग मैले चाहिँ यो 2 मिनट जति मोलिसकेँ त्यसलाई। हुन्छ गाइस, अब चाहिँ मैले यसलाई टक्कसँगले छोपेर आधी घन्टा राख्नेछु। अब टक्क छोपेर आधी घन्टा जति राख्नेछु। अनि त्यस पछाडि यसमा अलिक मिठो बास्ना आउँछ, अनि चाहिँ पोल्नु पर्ने हुन्छ है त साथी। अब चाहिँ हाम्रो जोगाड भइसकेको छ, यसमा पोल्ने आज चाहिँ मासु हामीले कोइला चुलामा सरर है त साथी। अब चाहिँ आगो बाल्ने कार्यक्रम मेरो सुरु भइसक्यो, पोल्नका लागि अब जारी हुँदैछ है। यहाँ चाहिँ आगो बालिसकेको छ लगभग, होइन दामी पाराले अब पोल्नेछु है त गाइस। रेडी भयो है। अब चाहिँ हाम्रो पोल पाल गर्नको लागि आगो रेडी, जाली रेडी, हाम्रो अब सुरु। ल हाम्रो चाहिँ जाली साली रेडी भएर अब मासु हाल्नु मात्र बाँकी छ। अब चाहिँ अब पोल्नु सुरु हुने भइरहेछ है। ल चाहिँ हाम्रो पहिलो लट समथिङ हामीले चाहिँ पोलिसक्यो। अब चाहिँ आजको अब पोलाइ मासु पोलाइ अलिक गर्मी गर्मी भइरहेछ हिल्याम पनि, तर पोली चाहिँ सकेको छु त मैले। अब एकचोटिमा सकिन्छ। यस्तै छ आजको भ्लग। यसो पोलेर खाने भ्लग थियो, तर अलिक गाह्रो हुँदो रहेछ। हाम्रो फाइनली सेकको रेडी भइसकेको अवस्था छ है त। हाम्रो आजको विशेष यही थियो आजको मेरो भ्लगमा। अब बाँकी सक्यो, अब खानु मात्र बाँकी छ, एकछिन खाएको पनि देखाउने छु। मलाई हाम्रो फाइनल गाइस खाना रेडी, अब खानालाई रेडी।
को हो त्यो त्यसो गर्ने? को हो त्यो?
अब हाम्रो चाहिँ आजको भ्लग मेरो च्यानलमा